त्यसो भइसकेपछि हाम्रो पार्टीको राष्ट्रिय सभाको दलको नेता, मलाई लाग्छ समय 3 बजेतिरको कुरा हो, सम्माननीय प्रधानमन्त्रीसँग म आफैले नै उहाँहरूलाई फोन लगाएर हाम्रो कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीजी अब दुईटा खालको ड्राफ्ट तयार भयो, एउटा रासोपाबाट प्रस्तावित भएर आयो, एउटा हामीले तयार पारेका छौँ, यसमा कुरा मिलेन, त्यस कारणले गर्दा हिजो 4 बजे राख्ने बैठकलाई भोलि सारौँ र छलफल र वार्ता आज साँझदेखि नै गरौँ भनेर हिजो सिटौलाले हाम्रै सबैको अगाडि टेलिफोन गर्नुभएको थियो। तर प्रधानमन्त्रीले के जवाफ दिनुभयो भने यी सबै कुराहरू म संसदमै आउँछु, त्यहीँ आएर छलफल गरेर बाँकी कुरा गरौँला भनेर भन्नुभएको थियो। तर मलाई के लाग्छ भने उहाँले चाहिँ त गठबन्धन आफ्नो दलका नेताहरूसँग छलफल गर्नुभयो होला, तर नेकपा एमाले यो कुरा स्वीकार नगरेको हुनुपर्छ। हिजो जुन संसदको जो गतिविधि देखियो त्यो गतिविधिले के बताउँछ त भने नेकपा एमाले छानबिन समितिमा पनि अनुदार, त्यसपछि चाहिँ अब संसद पनि मुठभेड गर्ने, अस्ति जुन उहाँहरूको दलको बैठकबाट पनि मुठभेड गर्ने रणनीति लिएको देखिन्छ। त्यसकारण हिजो हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापाले प्रेस कन्फरेन्सै गरेर तपाईँहरूको अगाडि धेरै कुरा राख्नुभएको छ। मैले हिजो बालुवाटारमा भएको कुरा के हो भन्ने कुरा तपाईँहरूलाई मैले सुसूचित गर्नुपर्ने मैले लागेर मैले तपाईँ यति कुरा जानकारी गराउन लागेको। थप केही प्रश्न छ भने राख्नु। धन्यवाद।
संसद दलको बैठकले चाहिँ के गर्यो? मेरो छुट्या भयो कि
अघि त्यो निर्णय आइसक्यो होला यहाँ तपाईँहरूसँग।
यस्तो यो संसदीय दल भन्दा पनि यो अब तपाईँहरूले प्रतिपक्षी सबै दललाई प्रेरित गरेर
तर एकचोटि भन्नु
यो जसरी पनि संसदलाई चाहिँ यो बदनाम गराउने वा चाहिँ त्यो खेल सुरु भएको हो अघिल्लो।
लैजाने भनेको छ।
अब हिजोकै घटनाले तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङ तपाईँहरूले त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, उहाँ चाहिँ के भने सत्ता पक्षको नजिकै उभिनु भएको चाहिँ हो। अब किनभने ठुलो हाम्रो सङ्ख्या ठुलो छ, त्यो उभिने क्रममा त्यहाँ उभिनु भएको। स्वाभाविक रूपमा यो चाहिँ के हुन्छ भने संसदीय शासन प्रणालीमा प्रतिपक्षको रोल के हुन्छ भने जबरजस्ती गर्न खोज्ने कुरा रोक्ने हो होइन। त्यहाँ सभामुखले चाहिँ गृहमन्त्रीलाई समय पनि दिइसक्नु भएको थियो। गृहमन्त्री रोस्टरमा जानबाट रोक्ने काम हाम्रो प्रतिपक्षको मुख्य भूमिका थियो। त्यसकारणले नजिकै उभिनु भएको चाहिँ सत्य हो। तर के भने तपाईँ किन यहाँ उभिनु भएको छ भनेर नेकपा एमालेको पूर्व प्रधानमन्त्री अध्यक्ष जस्तो व्यक्तिले उठेर तपाईँ देख्नु भएको छ, उठेरै उहाँले चाहिँ तपाईँ यहाँ नबस्नुहोस् जानुहोस् भनिसकेपछि उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो धनराज गुरुङले। अनि अलिकति छेउमा सरेर उहाँले नारा लाउनु भएको यति नै हो। तर यो कुरालाई के भने नेपाली काङ्ग्रेस चाहिँ एउटा सत्तापक्षीय नेता अथवा पूर्व प्रधानमन्त्रीलाई अपमान गर्न गयो भन्ने ढङ्गका जुन समाचार सार्वजनिक भएका छन् यो चाहिँ सरासर गलत हो। हेर्नुहोस्, त्यो कुरा तपाईँहरू सबैले देख्नु भएको छ। त्यस कारणले गर्दा मैले स्पष्ट पार्न चाहन्छु, हामीले हाम्रा कारणले गर्दा संसद यस्तो बदनाम भएको होइन। हामीले चाहिँ संसद अवरुद्ध गर्ने कुरा अथवा संसद चलन नदिने कुरा हाम्रो संस्थागत निर्णय नै हो। तर के भने प्रमुख प्रतिपक्षी दल मात्रै थिएन हिजो, विपक्षमा रहेका सबै दलहरू उठेर तपाईँको चाहिँ विरोध जनाएको हो। त्यस्तो बेलामा पनि सभामुखज्यूले जुन लगातार तपाईँको चाहिँ त्यो कार्यसूची पढ्न थालिसकेपछि स्वाभाविक रूपमा यो आक्रोश आउने कुरा स्वाभाविक थियो। हामी चाहँदैनौँ आज पनि त्यस्तो नहोस्। हामी त भन्छौँ अब संसद सुरु हुनुभन्दा पहिला सहकारी को छानबिन समिति बनाउने कुरा सरकारले एस्योरेन्स गरोस्, हामीले जुन राखेका प्रस्तावहरूमा छलफल होस् र टुङ्गोमा पुर्याएर संसद अगाडि बढोस् भन्ने हाम्रो काङ्ग्रेसको धारणा हो।
भएन भने के हुन्छ?
होइन, भएन भने त अब संसद चल्छ होला, हाम्रो चाहिँ अब विरोध त जारी रहन्छ।
हिजो जस्तै रमिता
होइन, रमिता त के हो, हाम्रो त विरोध गर्ने कुरा हो, हिजो पनि गरेका छौँ, आज नि गर्छौँ। तर उहाँहरू सत्ता पक्षले के गर्नुहुन्छ भन्ने कुरा तपाईँहरूले हेर्नु होला।
तर्क आफ्ना होला नि, तर उमेरको पनि ख्याल गरेर एमाले अध्यक्षसँग त्यति धेरै नजङ्गिएको भए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन त?
यस्तो होला नि, तपाईँहरूले भने पहिला जङ्गिनु को आएको तपाईँहरू हेर्नुहोस् न पहिला।
त्यो त देखियो, त्यो त सर्वस्त छ।
त्यस कारणले यो कुरा पनि त भन्नु पर्यो होइन।
अब त तपाईँहरूलाई प्रश्न गरेको तपाईँका तर्फ।
पूर्व प्रधानमन्त्री जस्तो मान्छे बसेर नै ए धनराजजी उपसभापतिजी अथवा के भन्नुपर्ने हो, धनराजजी तपाईँ यहाँबाट थोरै बाहिर गइदिनुहोस्, यहाँ राम्रो देखिएन भनेको भइहाल्थ्यो। त्यो त उहाँले त त्यो त देखाउनु भएन नि त्यो सहिष्णुता त। त्यस कारणले गर्दा यो कुरा ठुलो मान्छेले झन् बुद्धि पुर्याउनु पर्छ कि सानो मान्छेले भन्दा ठुलो मान्छे बुद्धि पुर्याउनु पर्छ। त्यस कारणले गर्दा उहाँले त्यो उठेर जुन उठिसकेपछि त स्वाभाविक रूपमा नेकपा एमालेका सांसदहरू हाम्रो अध्यक्ष किन उठ्नुभयो भनेर स्वाभाविक रूपमा आउनुभयो। उहाँहरू पनि, उहाँहरूको केही दोष त देख्दिनँ मैले त। त्यसको दोष मुख्य कुरा नेकपा एमालेको अध्यक्ष नै हो मुख्य दोषी। हिजोको जुन कन्फ्रन्टेसन जुन आयो त्यसको मुख्य दोषी सत्तापक्षीय दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उठेका कारणले गर्दा समस्या आएको।
मेरो संसदीय दलको निर्णय चाहिँ एक लाइन भन्ने मेरो छुट्याइदियो।
धन्यवाद। संसदीय दलको हाम्रो आजको निर्णय के भयो भने सम्माननीय सभामुखज्यूले विपक्षी गर्ने माग हो। त्यो माग चाहिँ हामीले यथावत राखेका छौँ र सरकारले यथाशीघ्र त्यो छानबिन समिति बनाउने प्रण गरोस्, त्यसपछि सदन अब सुचारू हुन्छ भन्ने कुरा हामीले आज पनि गरेका छौँ। धन्यवाद। यही कुरा हो है, यति भन्नु थियो।
अब छुट्टै भएर होइन, हिजो भन्नुपर्ने कुरो त आज भनेर हुन्छ।
होइन, हिजो
Hello, check. Hello.